प्रार्थना गर्नेछौँ। यहाँ आज हामी सबैजना मिलेर चाहिँ हाम्रो देशमा अशान्ति भएर बसेको छ, लडाइँ भएर बसेको छ, झगडा भएर बसेको छ, कतिपय बालबालिकाहरू मरेको छ होइन। यी हरेक कुरामा शान्ति मिलोस्, सुरक्षा मिलोस् भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ है। परमेश्वरलाई महिमा होस्। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ, उहाँ सुरक्षा दिने, शान्ति दिने हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले के गर्नेछौँ, प्रार्थना गर्नेछौँ है। सबैजना मिलेर है, आवाज खोलेर सबैजनाले प्रार्थना गर्ने है। जुन हामीले हेर 2 त्यहाँ 7:14 भने के भन्नु छ है, मेरो आफ्नै नाउँदेखि मेरो प्रजाले आफैले नम्र पारेर आफ्ना दुष्ट चालहरूबाट त्यागेर फर्कन्छ, तब म तिनीहरूको प्रार्थना स्वर्गबाट सुन्नेछु अनि तिनीहरूको देशलाई म स्वच्छ पार्नेछु भन्नुहुन्छ। आज हामीले प्रस्ताव गर्दै हामी अघि बढ्नुपर्छ, प्रस्ताव गर्दै प्रार्थना गर्नुपर्छ। हाम्रो देशमा कति लडाइँ चलेको छ, अहिलेसम्म सरकार बन्न सकेको छैन, अहिलेसम्म विभिन्न जेनजीहरू पनि वाद विवादमा छ। यी हरेक कुरामा चाहिँ शान्त होस् भनेर हामी चाहिँ प्रार्थना गर्नेछौँ। आमेन। सुरु गरौँ। धन्यवाद परमेश्वर पिता, तपाईँ महान र जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु। सारा सृष्टिका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँछु। आजको दिन परमेश्वर हामी प्रार्थना गर्दछौँ कि हाम्रो देशमा शान्ति आएको होस्, हाम्रो देशमा प्रभु देशवासीलाई सुरक्षा होस्। प्रभु त जीविरहनु परमेश्वर प्रभु, ओ प्रभु गोली लगाएर मृत्यु भएको छ, ती परिवारमा सान्त्वना दिनुहोस् र शान्ति दिनुहोस्, सुरक्षा दिनुहोस्। हे परमेश्वर, अहिलेसम्म परमेश्वर देशमा सरकार गठन भएको छैन, ती हरेक कुरोमा तपाईँले सहायता गर्नुहोस् र आशिष दिनुहोस् परमेश्वर, तिनीहरूलाई बदल दिनुहोस्, सुरक्षा दिनुहोस्। प्रभु भजन सङ्ग्रह 100 हो प्रभु 141 हुन्छ। म प्रभु ओ प्रभु दुष्टको सबै योजनाहरूलाई म विफल पार्नेछु। प्रभु दुष्टबाट आएका हरेक कुरा योजनाहरू विफल होस्। परमेश्वर भजन सङ्ग्रह 46:9 हुनुहुन्छ, ओ प्रभु पृथ्वीको पल्लो छेउसम्म म युद्धहरू रोक्नेछु हुन्छ। आज हाम्रो देशमा भइरहेका यो युद्धहरू, यो झगडा लडाइँहरू प्रभु, भाइ भाइका लडाइँहरू तपाईँले रोक्नुहोस् प्रभु। तपाईँ शान्तिका परमेश्वर हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ म तेरो देशमा शान्ति ल्याउनेछु, म तिम्रो देशमा शान्ति दिनेछु। आज परमेश्वर तपाईँको शान्ति हाम्रो देशमा आएको होस् परमेश्वर। ओ प्रभु हाम्रो देशलाई तपाईँले स्वच्छ पार्ने हुनुहुन्छ। प्रभु हामी गल्ती भुलहरूलाई क्षमा गर्दछौँ। कति प्रभु यस पृथ्वीमा कति पापहरू भएको छ, गल्तीहरू भएको छ, भुलहरू भएको छ। यसकारण परमेश्वर तपाईँले प्रभु नुहाको समयमा जस्तै दण्डहरू पठाउनु भएको छ, विपत्तिहरू पठाउनु भएको छ। हे परमेश्वर त्यो हटाइदिनुहोस् भनी हामी बिन्ती प्रार्थना गर्दछौँ। हरेकको जीवनमा नयाँ काम गर्नुहोस्, मेरो देशमा नयाँ काम गर्नुहोस्, मेरो देशवासीलाई सुरक्षित राख्नुहोस्, मेरो आफ्नाहरूलाई सुरक्षित राख्नुहोस्।
यो देशमा तपाईँले
हे परमेश्वर तपाईँ सुरक्षित राख्नुहुने परमेश्वर हुनुहुन्छ।
जति पनि हाम्रा इष्टमित्र आफन्तीहरू छन् प्रभु,
तपाईँ महान र जीवित परमेश्वर, दयालु परमेश्वर, कृपालु परमेश्वर, अनुग्रह र शान्तिको परमेश्वर हुनुहुन्छ।
हे मेरो अब्बा पिता परमेश्वर बाबा, जति पनि प्रभु जिल्ला जिल्लाका तपाईँको छोराछोरी प्रभु आज देशभरि छरिएर बसेका तपाईँको छोराछोरीलाई प्रभु तपाईँले सुरक्षा दिनुहोस् पिता प्रभु, तपाईँको राज्यमा ल्याउनुहोस् पिता।
आज तपाईँले आफ्नै स्वरूपमा बनाउनु भएका हरेक सृष्टिहरूलाई बचाउने तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ। तपाईँले सृष्टि गर्नुभएका कुनै पनि नाश नहोस् भनेर तपाईँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनुभयो।
हाम्रो देशमा प्रभु हामीलाई नयाँ सरकार चाहिन्छ पिता।
आज परमेश्वर उहाँमा प्रभु विश्वास गर्ने, उहाँले देखाएको बाटोमा हिँड्नलाई हरेकलाई सहायता गर्नुहोस्।
प्रभु जति पनि तपाईँको देवीहरूले बस्छन् प्रत्येकको प्रभु हृदयलाई प्रभु तपाईँले बदल्नुहोस् मेरो पिता।
शान्तिको बाटो, सुरक्षाको बाटो हिँड्नुहोस् परमेश्वर।
हरेक सेना पुलिसहरूलाई प्रभु तपाईँको हातमा राख्दछु पिता, तिनीहरूलाई त्यो ज्ञान बुद्धि दिनुहोस् प्रभु।
कतिजना प्रभु दुःखमा छ, कष्टमा छ, कतिजना प्रभु हस्पिटलमा घाइते छ प्रभु, ती घाइतेहरूको उपचारमा तपाईँले सहायता गर्नुहोस्।
आफ्नो छोराछोरीलाई तपाईँले बचाउनुहोस् पिता परमेश्वर बाबा।
ती घाइतेहरूलाई प्रभु कतिपय रगतको कमी होला, त्यो रगतहरू तपाईँले जुटाइदिनुहोस् प्रभु।
प्रभु म तपाईँलाई धन्यवाद दिँदछु येशू राजा, महिमाको राजा,
प्रभु तपाईँले कतिपय रगतको कमी होला, त्यो रगतहरू जुटाइदिनुहोस्।
राजा प्रभु।
अनि कति दुःखमा कष्टमा होला, कतिपय उपचार नपाएर बसेको होला, तिनीहरूलाई उपचारहरू ल्याउनुहोस् भनी म प्रार्थना गर्दछु।
जति पनि प्रभु धन क्षति भएको छ प्रभु, आगो लागि भएको छ प्रभु, तपाईँ हरेक युद्धहरू रोक्ने परमेश्वर हुनुहुन्छ प्रभु।
हे परमेश्वर युद्धलाई रोकिदिनुहोस्,
संसारको निम्ति हरेक कुरा असम्भव छ भने प्रभु तपाईँमा सम्भव छ प्रभु।
यो लडाइँ झगडालाई रोकिदिनुहोस्।
हरेक लडाइँ झगडालाई प्रभु तपाईँले शान्ति ल्याउनुहोस् प्रभु।
तपाईँमा कुनै पनि कुराको असम्भव छैन, येशू ख्रीष्टमा कुनै पनि कुराको असम्भव छैन। तपाईँले भन्नुहुन्छ म मेरो शान्ति तेरो देशमा छोडिराख्नेछु।
जेनजीहरूलाई प्रभु तपाईँले शान्ति ल्याउनुहोस् हे पिता परमेश्वर बाबा।
आज त्यो शान्ति हामीलाई चाहिएको छ।
प्रभु जेलको कैदीहरूलाई प्रभु तपाईँले शान्ति ल्याउनुहोस् प्रभु।
ओ परमेश्वर हाम्रो देशमा शान्ति चाहिएको छ, हाम्रो देशवासीको जीवनमा ओ प्रभु तपाईँले सुरक्षा ल्याउनुहोस् प्रभु।
यो देशमा जति पनि भय झगडा भएको छ प्रभु, जति पनि तपाईँको छोराछोरीको मृत्युको मुखमा परेको छ प्रभु, ती छोराछोरीहरूलाई प्रभु तपाईँले बचाउनुहोस् मेरो पिता परमेश्वर बाबा।
कुनै पनि विदेशी हस्तक्षेप वा कुनै पनि ओ प्रभु आतङ्कवादको काम जस्तो नहोस्, कुनै पनि घटनाहरू नहोस् प्रभु। हरेक कतिजना मरिसक्यो प्रभु, कतिजना प्रभु अझै पनि घाइते छन् प्रभु, तिनको उपचार होस् परमेश्वर।
प्रभु प्रत्येकलाई प्रभु तपाईँले त्यो ज्ञान बुद्धि दिनुहोस् प्रभु। तपाईँ स्वर्गको राजा हुनुहुन्छ प्रभु, स्वर्गभन्दा पनि महान राजा।
देशका नेताहरूलाई ती ज्ञान र बुद्धि समस्या दिनु, पुलिस प्रशासन सुरक्षाकर्मीलाई सुरक्षित दिनुहोस् प्रभु।
प्रभु यो संसारमा तपाईँ उद्धार मुक्तिको निम्ति आउनुभएको छ प्रभु।
घाम पानी नभनिकन, भोक प्यास नभनिकन ओ प्रभु उहाँहरू प्रभु दिनरात प्रभु आफ्नो देश र देशवासी सुरक्षा 24 घन्टा दोबाटोमा खडा रहन्छन्।
आज यो संसारका छोराछोरीलाई तपाईँले उद्धार मुक्ति दिनुहोस् हे मेरो पिता परमेश्वर बाबा। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु प्रभु।
उहाँहरूको प्रभु सुरक्षा हुने स्वर्गदूत स्वर्गीय सेनाहरूका पहरादारहरू खटाउनुहोस्, उहाँहरूको शत्रुबाट बचाउनुहोस्, उहाँको परिवारलाई सुरक्षित राख्नुहोस्।
यो युद्धहरूलाई पिता तपाईँले थाम्नुहोस् प्रभु। यो देशलाई तपाईँले शान्ति ल्याउनुहोस् हे मेरो पिता परमेश्वर बाबा।
ओ परमेश्वर विभिन्न समस्याहरूबाट तपाईँले बचाउनुहोस् प्रभु।
प्रभु यीशु राजा प्रभु, यो अशान्ति देशलाई तपाईँले शान्तिमा राख्नुहोस् हे पिता
उहाँहरूलाई चाहिने सहायताहरू तपाईँले जुटाइदिनुहोस्। कतिपय विपत्तिमा परेर प्रभु राहतहरू पुगेको छैन, तिनीहरूलाई राहतहरू दिनुहोस्।
जति पनि प्रभु काठमाडौँ एरियामा तपाईँको चरणमा लाग्दछु पिता।
हे परमेश्वर, हाम्रो देशमा आएको यो विपत्तिबाट हामीलाई बचाउनुहोस्। ओ प्रभु, तपाईँको सृष्टिहरूलाई नाश हुनुबाट बचाउनुहोस्।
कास्की जिल्लामा तपाईँको चरणमा लाग्दछु पिता। दाङ जिल्ला प्रभु, बुटवल जिल्ला प्रभु, नारायणघाट जति अर्को जिल्लामा प्रभु तपाईँको चरणमा लाग्दछौँ पिता परमेश्वर बाबा।
तपाईँ बचाउने परमेश्वर हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ, सङ्घर्षको दिनमा मलाई पुकार र म तँलाई जवाब दिनेछु। ओ परमेश्वर, आज हामीलाई त्यो जवाब चाहिएको छ, हामीलाई जवाब दिनुहोस्।
प्रभु जिल्ला प्रभु, विराटनगर जिल्ला प्रभु, जति पनि कैलाली जिल्ला प्रभु, सुर्खेत जिल्ला प्रभु, जति पनि प्रभु, ओ प्रभु परमेश्वर, जाजरकोट जिल्ला प्रभु, जिल्ला, प्रत्येक जिल्ला जिल्लामा प्रभु तपाईँको चरणमा लाग्दछु पिता।
हाम्रो देशलाई स्वच्छ पार्नुहोस्, देशवासीलाई बचाउनुहोस्। हे महान र जीवित परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। सारा सृष्टिका मालिक, म तपाईँलाई धन्यवाद चढाउँदछु। ओ परमेश्वर, आफ्नो सृष्टिलाई नाश नहोस् भनेर तपाईँले आफ्ना एकमात्र पुत्रलाई पठाउनुभयो।
तपाईँले सम्हालिदिनुहोस् प्रभु, तपाईँले सुरक्षा दिनुहोस् प्रभु।
आज उहाँको नाउँमा हामी देशमा शान्ति माग्दछौँ पिता, सुरक्षा माग्दछौँ पिता, चङ्गाई माग्दछौँ पिता।
जिल्लामा तपाईँको हातमा राख्दछु पिता परमेश्वर बाबा।
ओ परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ।
पिता
हरेक प्रभु, जतिजना प्रभु मरेको छन् प्रभु गोली लागेर, ती हरेकको परिवारलाई सान्त्वना दिनुहोस् प्रभु, राहतहरू पुर्याइदिनुहोस् प्रभु।
पिता प्रभु, बुटवल जिल्ला प्रभु, ओ प्रभु जति पनि प्रभु, ओ प्रभु जति पनि पिता तपाईँको चरणमा राख्दछु पिता, तपाईँले सहायता गर्नुहोस् प्रभु, तपाईँले सम्हालिदिनुहोस् प्रभु।
हस्पिटलमा बेडमा जति पनि बिमारीहरू छन्, जति पनि घाइतेहरू छन्, ती हरेकलाई प्रभु चङ्गाई ल्याउनुहोस्, छुटकारा ल्याउनुहोस्, उपचार ल्याउनुहोस् प्रभु।
यो युद्धहरूलाई तपाईँले थाम्नुहोस् पिता प्रभु।
तपाईँ महान र दयालु हुनुहुन्छ प्रभु।
कुनै पनि लडाइँ झगडाहरू नघटोस् प्रभु।
यी झगडाहरूबाट, यी लुटपाटहरूबाट तपाईँले बचाउनुहोस् प्रभु।
हाम्रो निम्ति प्रभु तपाईँले असल सरकार जुटाउनुहोस् प्रभु, असल नेताहरू प्रभु तपाईँले जुटाउनुहोस् प्रिय पिता परमेश्वर बाबा।
ओ परमेश्वर, आन्दोलनको नाममा लुटपाट गर्नेहरू धेरै छन् प्रभु। ती लुटपाट गर्नेहरूलाई तपाईँले रोक्नुहोस् प्रभु।
प्रभु म तपाईँलाई धन्यवाद
हामीले राष्ट्रको धनलाई क्षति गर्नु हुँदैन भन्ने कुरा होस् प्रभु।
ओ प्रभु परमेश्वर बाबा प्रभु, सधैँभरि राजा प्रभु, प्रभु यो आतङ्कवादीहरूलाई प्रभु तपाईँले प्रभु सम्हालिदिनुहोस् प्रभु, तपाईँको नामको पिता परमेश्वर बाबा प्रभु, प्रभु सुरक्षा
हामीले एकले अर्काको सम्पत्तिहरू लुट्नु हुँदैन भन्ने कुरा तिनीहरूको मनमा हालिदिनुहोस् प्रभु। यो विभिन्न आतङ्कवादबाट छुटकारा ल्याउनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु। यो लडाइँ र झगडाबाट तपाईँले छुटकारा ल्याउनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद चढाउँछु। मेरो देश नेपालमा सुरक्षाको खाँचो छ। मेरो देश नेपालमा परमेश्वर तपाईँको निगाहको खाँचो छ।
तपाईँको चरणमा राख्दछौँ पिता।
मेरो नेपाल देशवासीले प्रभु तपाईँको प्रेमको खाँचो छ।
प्रभु तपाईँले सम्हालिदिनुहोस् प्रभु।
हे परमेश्वर, मेरो नेपाल देशवासीले प्रभु तपाईँको प्रेम, तपाईँको दयाको खाँचो छ, तपाईँको सल्लाहको खाँचो छ, तपाईँको सुरक्षाको खाँचो छ।
जति पनि युद्धहरू प्रभु तपाईँको लादा बादलहरूलाई प्रभु तपाईँले सम्हालिदिनुहोस् प्रभु। तपाईँले सृष्टि गर्नुभएको छोराछोरीलाई प्रभु तपाईँले सम्हालिदिनुहोस् हे मेरो पिता परमेश्वर बाबा।
ओ परमेश्वर, तपाईँले सुरक्षा ल्याउनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु। हालेलुया।
म तपाईँलाई धन्यवाद दिँदछु।
खुरसा। ओ परमेश्वर, तपाईँले भन्नुहुन्छ, विश्वास गरेर तिमीले प्रार्थनामा जेसुकै मागे पनि पाउनेछौ भन्छ प्रभु।
येशू राजा प्रभु, सधैँको निम्ति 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 पवित्र आत्मा,
आज हामी विश्वास गर्दछौँ परमेश्वर, तपाईँले हाम्रो देशमा शान्ति ल्याउँदै हुनुहुन्छ, शान्ति दिँदै हुनुहुन्छ, हरेक घाइतेहरूले तपाईँले निको पार्दै हुनुहुन्छ। ओ प्रभु, दिवंगत परिवारलाई तपाईँले शान्ति, सुरक्षा, सान्त्वना दिँदै हुनुहुन्छ, त्यसको निम्ति धन्यवाद प्रभु।
सधैँको निम्ति
अब कोही पनि व्यक्तिहरू नमरोस् प्रभु, कुनै घटनाहरू नघटोस् प्रभु। यी लुटपाट गर्नेहरू व्यक्तिहरूलाई पनि तपाईँले सम्हाल्नुहोस् प्रभु। हाम्रो देशलाई तपाईँले नै सम्हाल्नुहोस् परमेश्वर। तपाईँ सुरक्षा दिने, शान्ति दिने परमेश्वर, तपाईँको स्वर्गदूतहरूको सुरक्षा खडाउनुहोस् प्रभु। स्वर्गीय सेनाहरूको सुरक्षा खडाउनुहोस्। हाम्रो देशमा शान्ति सुरक्षा कायम राख्नुहोस् पिता। तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ स्वर्ग र पृथ्वीको मालिक, सारा सृष्टिका मालिक हुनुहुन्छ। तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ, हाम्रो पुकारलाई सुन्नुहुन्छ। ओ परमेश्वर पिता, त्यसको निम्ति धन्यवाद चढाउँदछु। ओ प्रभु, मेरो देशको निम्ति शान्तिको निम्ति धन्यवाद, मेरो देशवासीले सुरक्षाको निम्ति धन्यवाद।
कुनै पनि आतङ्कवादीहरू नभएको
मेरो प्रार्थनालाई सुन्नुभयो, हाम्रो प्रार्थनालाई सुन्नुभयो, त्यसको निम्ति धन्यवाद। हाम्रो देशवासीले तपाईँले सुरक्षा दिनुभयो, त्यसको निम्ति धन्यवाद। अब प्रभु, हस्पिटलमा बेडमा भएको रोगीलाई तपाईँले निको पार्नुभयो, त्यसको निम्ति धन्यवाद। चङ्गाइ ल्याउनु भयो, त्यसको निम्ति धन्यवाद। हे परमेश्वर, परिवारमा शान्ति, खुसी, सुरक्षा ल्याउनु भयो, त्यसको निम्ति धन्यवाद। मेरो देशको सुरक्षा हुनु धन्यवाद, शान्ति हुनु धन्यवाद। सबै कुरोमा परमेश्वर पिता तपाईँकै महिमा भएको होस् प्रभु येशू ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन।